Talk about the sanctification.
अनि आज चाहिँ हामी अब शुद्धिकरणको विषयमा हेर्नेछौँ।
How we can move from sin to sanctification.
अब हामी कसरी चाहिँ पापबाट चाहिँ शुद्धिकरणतर्फ हामी जाने।
He starts with one interesting thing that because of sin, there is death, there is judgment, but Jesus cancelled everything.
अनि पापको कारण चाहिँ त्यहाँनिर मृत्यु छ, न्याय छ, तर ती सबै कुरालाई चाहिँ ख्रीष्टले रद्द गर्नुभयो।
And he says from the Old Testament, where all sin abound, there also grace abound.
अनि जब पाप त्यहाँनिर बढ्यो, हामी पुरानो नियम करारदेखि हेर्छौँ, पाप बढ्यो, अनुग्रह पनि बढ्यो।
And Paul is asking, can we continue in sin?
अनि पावलले चाहिँ सोध्छन्, के अब निरन्तर पाप गर्दै गर्ने?
He says, no, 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 no. God forbids that.
हुन्न, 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 परमेश्वरले त्यसलाई चाहिँ मान्नुहुन्न।
We are dead to sin.
हामी चाहिँ पाप गर्नलाई चाहिँ त्यहाँ चाहिँ मनाइ छ।
We are as many as are, we are baptized into Christ, are baptized into his death.
अनि जब हामी चाहिँ ख्रीष्टमा चाहिँ उहाँको मृत्युसँगै हामी चाहिँ बप्तिस्मा लिन्छौँ,
Okay? You are died, buried, raised,
हामी मर्यौँ, पुनरुत्थान भयौँ, गाड्यौँ अनि पुनरुत्थान भयौँ, अनि एक मिलापमा आयौँ,
united. You are crucified with Christ.
अनि ख्रीष्टसँग चाहिँ हामी क्रुसमा टाँगेका छौँ।
When you are crucified, you cannot come down.
जब हामी क्रुसमा चढ्छौँ हामी झर्न सक्दैनौँ।
Jesus was on the cross, isn't it?
येशू पनि क्रुसमा हुनुहुन्थ्यो, होइन?
Yeah. Initially, both people said, if you are son of God, save yourself. Save us also.
अनि त्यहाँ एउटा चोरले भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि आफैलाई नि बचाउनुहोस्, हामीलाई नि बचाउनुहोस्।
And people said, if you are really son of God, come down.
अनि मानिसहरूले पनि त्यहाँ बाहिर तलबाट भने, यदि परमेश्वरको पुत्र हुनुहुन्छ ओर्लेर आउनु क्रुसबाट।
Did Jesus come down?
येशू आउनुभयो त?
He was crucified.
उहाँ क्रुसमा टाँगिरहनु भयो।
So what is our life after salvation?
हाम्रो जीवन पनि उद्धार मुक्ति पछिको कस्तो हुनुपर्छ?
We are crucified with Christ.
हामी क्रुसमै टाँगिनुपर्छ ख्रीष्टसँगै।
We are dead unto sin
हामी पापमा मर्यौँ
and resurrected with Christ.
अनि ख्रीष्टसँग उठ्यौँ।
All our sins are covered.
हाम्रो सबै पापहरू चाहिँ अब ढाकिएका छन्, अब गाडिएका छन्।
It's all buried. It's all buried. So we are dead to sin.
त्यसैले हामी चाहिँ पापमा गाडिएका छौँ।
If you keep a cement bag, 50 kg cement bag on a dead body,
अनि एउटा मृत शरीरमा चाहिँ 50 केजीको सिमेन्टको बोरा राखिदिउँ,
does the dead body understand that weight?
के त्यो मरेको शरीरले चाहिँ त्यो यति 50 केजी भनेर थाहा पाउँछ?
Sinner doesn't understand anything.
थाहा पाउँदैन। त्यसले पापले पनि थाहा पाउँदैन। त्यस्तै हो, पापको कुनै छैन।
He has no sense. Sinner doesn't have the sense.
पापको चाहिँ कसैको पनि एउटा बौद्धिकता, एउटा सोच्ने क्षमता छैन।
Many years ago, there was a mental hospital in India,
अनि धेरै वर्ष अगाडि चाहिँ एउटा मानसिक अस्पताल थियो इन्डियामा,
and it got on fire.
अनि त्यहाँ चाहिँ आगो लाग्यो।
All the clothes, all the medicines, all the food, the fire came from kitchen in the night.
भान्सा कोठाबाट चाहिँ आगो लाग्न सुरु भएको, सबै भान्सा कोठा, बेडहरू, औषधिहरू सबै जलाइदियो।
And all the people are sitting inside, right?
अनि सबजना फेरि भित्रै छन्, सब कतिजनालाई चाहिँ चेन लाछ
Some of them are chained. So police, the doctors came and released everybody.
त्यो मानसिक अस्पतालमा। अनि त्यो डक्टर आएर सबलाई हतार हतार निकाल्यो सबै।
And all came to the ground, all came to the ground.
अनि यो खुल्ला डाँडा उसमा आयो, खेतमा बारीमा।
And one guy is looking at that building.
अनि एउटा मान्छेले चाहिँ त्यो भवनलाई हेरिरहेको थियो, अनि ताली बजाउँदै थियो, त्यो ताली आगो लाग्यो आ गर्दै, ओ कतिले चाहिँ ओ धुवा उड्यो भन्छ, कसैले चाहिँ ऊ मेरो कोठा आगो लाग्यो भन्दै रमाउँदै थियो।
Fire. Look at the smoke. Ooh. Oh, my room is on fire. That fellow's room is burned.
उसको कोठा चाहिँ त्यहाँ जल्दै थियो, औषधिहरू जल्दै थिए।
All his medicines are burned. That night he has no place to stay.
अनि कसै त्यो त्यहाँ राति अब कोही बस्न पाउँदैन थियो त्यहाँ, तर उनीहरूको केही पनि दिमाग चलेर रहन्छ त्यहाँ।
He has no sense. This is what sin is. People who are in sin have no sense.
पाप भनेको चाहिँ यस्तो हो, के हुँदैछ त्यो नै पत्तै हुँदैन।
When you are saved, you are dead, dead with Christ,
अनि जब हामी बचाइन्छौँ अनि ख्रीष्टसँगै मर्छौँ, अनि ख्रीष्टसँगै गाडिन्छौँ, अनि ख्रीष्टसँगै पुनरुत्थान हुन्छौँ, ख्रीष्टसँग जब हामी मिलापमा आउँछौँ एकतामा, अनि ख्रीष्टसँग क्रुसमा।
buried with Christ, risen again with Christ, united with Christ, and crucified with Christ. So what's the relationship between a Christian and a sin?
एउटा क्रिस्चियन र पापको चाहिँ के सम्बन्ध छ त उसो भए?
Dead.
मृत्यु।
Okay, we are dead to sin and we live for Christ.
हामी चाहिँ पापमा मर्छौँ र ख्रीष्टमा जिउँछौँ।
So shall we continue in sin?
अब के हामी पापमै गरिरहने त?
God says, no, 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 we are alive unto God.
परमेश्वरले भन्नुहुन्छ होइन होइन, पापमा मर्ने होइन, ख्रिस्ट
Don't allow the sin to reign in your life.
पापमा मर्ने होइन, ख्रिस्ट परमेश्वरमा जिउने। अनि भन्नुभयो that is,
Yeah. Our body should be used for righteousness of God.
अनि हाम्रो शरीरलाई चाहिँ परमेश्वरको धार्मिकताको लागि प्रयोग गर्ने।
Only God's grace can allow the sin's dominion.
अनि
I mean, it can take away the dominion of sin.
परमेश्वरले मात्र त्यो पापको त्यो प्रभुत्वलाई चाहिँ हटाउन चाहनुहुन्छ।
We are to be slaves of righteousness.
अनि हामी सबैजना चाहिँ धार्मिकताको चाहिँ कमारा हुनुपर्छ।
Don't have two different masters.
दुईटा मालिकको चाहिँ हामी कमारा हुनुहुन्न।
I obey sin, I obey Christ.
म पापलाई पनि मान्छु, म ख्रिस्टलाई पनि मान्छु भन्ने होइन।
No, obey only one.
एउटालाई मात्र हामी मान्नुपर्छ।
We are slaves to sin,
हामी पापको कमारा हौँ
but now we are delivered, we are slaves of Christ.
र अहिले चाहिँ हामी अब ख्रिस्टमा चाहिँ त्यो पापबाट चाहिँ हामी उद्धार पाइसकेका छौँ।
So present your bodies to Christ.
त्यसैले आफ्नो शरीरलाई चाहिँ ख्रिस्टमा मात्र तपाईँले त्यहाँनिर राख्नुहोस् अनि आफ्नो जीवनलाई निको पार्नुहोस्
Yield your life. Don't allow your body to consume sin.
अनि आफ्नो शरीरलाई चाहिँ पापमा चाहिँ ढल्किन नदिनुहोस्।
Do you know jackpot?
ज्याकपोट भनेको थाहा छ हजुरहरूलाई?
The horse running, horse race.
घोडा दौडिने घोडा रेस।
And people do gambling.
अनि मान्छेहरूले चाहिँ त्यहाँ जुवा लाउँछन्, म त्यो घोडालाई चाहिँ यति पैसा हाल्छु त्यसले जित्छ, अर्को घोडालाई यति हाल्छु भन्छन् त्यहाँ मान्छेले।
They'll say, okay, I put 1,000 rupees for that. I put 1,500 for this. Right? Yeah. So in a horse race,
अनि घोडाको दौडमा चाहिँ एउटा मान्छे रहेछ,
there was one man. It's also only once in a week.
अनि त्यो चाहिँ
In a big horse race. Horse race.
एक हप्तामा एकचोटि हुने दौड रहेछ।
And this man will say, today that white horse is going to win.
अनि त्यो मान्छेले एकचोटि चाहिँ भन्यो, आजको दिन चाहिँ यो सेतो घोडाले चाहिँ जित्छ, त्यो घोडामा चाहिँ पैसा लगा।
Put your money there. People will not listen to him.
अनि मान्छेहरूले चाहिँ कसैले पनि त्यो उसको कुरा सुनेन, किन लाउनु भन्दै।
Why? You are, you know, they look at the strong ones.
अनि उनीहरूले चाहिँ अलिक बलियो घोडा चाहिँ हेर्दै थिए,
But that day, that white one will win.
तर त्यो दिन चाहिँ त्यो सेतो घोडाले चाहिँ जित्यो।
Next week, he will say, the brown, brown, that is going to win.
अनि अर्को हप्ता चाहिँ फेरि यो खैरो घोडाले चाहिँ जित्छ, यो खैरोमा पैसा लगा भनेर त्यही दिन पनि फेरि त्यो खैरो घोडाले नै जितेछ।
That day, the brown will win. Following week, he will say, the black one, that is going to win.
अनि फेरि अर्को हप्तामा रेस आएछ, त्यो कालोले जित्छ भनेछ अरे।
And that day, that white one, I mean, that black one will win.
अनि त्यो दिन फेरि त्यो कालैले जितेछ।
People are wondering how this fellow can decide who is going to win.
अनि मान्छेहरू चाहिँ विचार गर्दै रहेछन्, किन चाहिँ यो मान्छेले जुनले जित्छ भन्यो त्यसले जित्दैछ।
So somebody asked him, how do you make this accurate prediction?
अनि धेरै मानिसहरूले सोध्दै थिए, कसरी चाहिँ तपाईँले यो खतरा अनुमान ठ्याक्कै लाउनु भयो भनेर।
He said, I am in charging of feeding all these horses.
अनि उसले भन्यो, अनि उसले भन्यो कि यो घोडाहरू सबैलाई खाना दिने चाहिँ मै हो भनेर भन्यो।
Whichever horse I want to win that week,
अनि जसलाई चाहिँ जुन घोडाले चाहिँ म जितोस् भन्ने चाहन्छु
I will feed it so well.
त्यसलाई चाहिँ मजाले खुवाउँछु म भनेर भन्यो।
For the rest of them, maybe little food and some water.
अनि अरूलाई चाहिँ थोरै खानेकुरा दिने रहेछ, त्यो जिताउनलाई चाहिँ त्यसलाई चाहिँ खुवाउने रहेछ।
And I know they won't be able to run because they'll be very tired.
अनि अरू चाहिँ त्यो खाना नपुगेर चाहिँ दौडिँदा दौडिँदै शक्ति सकिँदो रहेछ।
Because the one is fed well, it is stronger.
अनि जसलाई चाहिँ अलि मजाले खदिलो पदार्थ खुवाइएको छ त्यो चाहिँ बलियो हुन्छ।
So the question is, are we feeding our new nature or are we feeding sinful nature?
अनि प्रश्न चाहिँ यहाँ छ कि हामी चाहिँ हाम्रो नयाँ प्रभुमा नयाँ भएको कुराहरूलाई त्यो स्वभावलाई खुवाउँदैछौँ कि त्यो पापमय स्वभावलाई खुवाउँदैछौँ?
Is your sin dead?
के त्यो पाप, हाम्रो पाप मर्यो,
So three words are here in chapter 6.
मरेको छ? अनि 6 अध्यायमा चाहिँ त्यहाँ तीनवटा शब्दहरू छ।
Number 1, know.
पहिलो शब्द चाहिँ हो हुँदैन, मनाइ गरिएको।
K-N-O-W. Know. Know who you are.
Oh no, that means not NO, no.
No.
So यो पहिलो शब्द चाहिँ छ, माफ गर्नु होला, यो एउटै शब्द हुँदा नो हो कि नो भनेको यो चाहिँ बुझ्ने भन्ने हुँदो रहेछ।
No. Know who you are.
आफू को हो भनेर बुझ्नुहोस् सुरुमा, पहिलो नम्बर।
Second one,
दोस्रोमा
mortify or kill your flesh.
अनि अर्को दोस्रो चाहिँ रहेको छ आफ्नो शारीरिक आवश्यकतालाई चाहिँ मार्नुहोस्।
Okay, reckon or count yourself as dead.
अनि अर्थात् त्यसलाई चाहिँ अर्को शब्दमा चाहिँ आफूलाई चाहिँ मृत घोषित गर्नुहोस् शरीरमा चाहिँ।
Third word is
तेस्रो शब्द त्यो चाहिँ हो निर्णय गर्नुहोस्।
commit. Commit.
Commit your life to God.
परमेश्वरमा चाहिँ आफूलाई चाहिँ त्यहाँनिर चाहिँ समर्पित गर्नुहोस्।
When a sinner becomes a believer,
जब एउटा पापी व्यक्ति चाहिँ विश्वासी हुन्छ,
doesn't perfect overnight. He doesn't become perfect overnight.
ऊ चाहिँ एकै रातमा चाहिँ ऊ खतरा विश्वासी हुने होइन, अनि उसको जीवनमा सधैँ सङ्घर्ष हुन्छ।
There's always a struggle. He has to move from his sin to sanctification. It's a struggle.
अनि ऊ चाहिँ सधैँ आफ्नो पापबाट चाहिँ त्यो पवित्रकरणमा चाहिँ ऊ दिनदिनै कुदिरहेको हुन्छ।
So know you who you are
त्यसैले चाहिँ सुरुमा चाहिँ म को हुँ भनेर बुझ्नुपर्छ,
and reckon, count yourself as dead
अनि त्यसमा चाहिँ आफूलाई चाहिँ मृत घोषित गर्नुपर्छ,
and edify, and dedicate your body to Christ.
अनि त्यसपछि चाहिँ ख्रिस्टमा चाहिँ आफूलाई समर्पण गर्नुपर्छ।
The wages of sin is death.
हामीलाई थाहा छ पापको ज्याला चाहिँ मृत्यु हो,
But the gift of God is eternal life.
तर परमेश्वरको वरदान चाहिँ अनन्त जीवन हो।
So the greatest thing is to know that Jesus has always power.
त्यसैले हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा बुझाइ चाहिँ के भन्दाखेरि सबै शक्ति चाहिँ येशू ख्रिस्टसँग छ।
So we should be slaves of God, not of sin.
त्यसैले हामी चाहिँ परमेश्वरको कमारा हुनुपर्छ, पापको होइन।
So sin is a big, big, big problem for us.
अनि पाप चाहिँ ठुलो समस्या हो हाम्रो जीवनमा।
If you look at justification,
जब हामी यो धर्मीकरणलाई हेर्छौँ शब्दलाई,
we are no more guilty before God because Jesus took our guilt.
अनि हामी चाहिँ दोषी हुँदैनौँ, किनभने परमेश्वरले चाहिँ यसमा उहाँले दोष लिनुभयो।
We have a legal standing, right standing before God.
अनि हाम्रो चाहिँ परमेश्वरको अगाडि उभिने अधिकार छ।
It happened once in a time.
अनि यो चाहिँ एकचोटि हुन्छ, सबै परमेश्वरको कार्यद्वारा उहाँको पूर्णतामा।
Complete work of God. Perfect in this life. All the believers have got justification.
अनि सबै विश्वासीहरूको निम्ति चाहिँ त्यो धार्मिकतामा।
But sanctification, it means God is taking you apart.
तर यहाँ पवित्रीकरण चाहिँ अनि त्यो चाहिँ छुट्टिने भन्ने कुरा हुन्छ, अलगिने।
It's an ongoing change in our heart.
अनि यो चाहिँ बिस्तारै परिवर्तन हुँदै जाने,
Continuous throughout our life.
अनि त्यो चाहिँ एउटा प्रक्रियाको रूपमा चलिरहने।
And God is working with us.
अनि परमेश्वरले चाहिँ त्यसमा काम गर्नुहुन्छ हामीमा।
And we will not become perfect in this life.
अनि हामी यो जीवनमा चाहिँ कहिले पनि सिद्ध हुँदैनौँ।
Okay? All people are justified equally,
अनि सबैजनालाई चाहिँ समान रूपमा चाहिँ परमेश्वरले चाहिँ न्याय गर्नुभएको छ,
but all are not equally sanctified.
तर सबैजनालाई चाहिँ समान रूपमा चाहिँ शुद्धिकरण चाहिँ गर्नुभएको छैन।
Now, how many pastors are here?
कतिजना यहाँ पास्टरहरू हुनुहुन्छ, पास्टर अगुवाजन, विशेष पास्टर बुवाहरू, पास्टर न्यामा
Okay. Do you observe in your church? Not everybody is at the same level in their spiritual life, isn't it?
हात उठाउनु पर्यो।
Some are mature, some are born again 25 years ago, no change. Still they fight with their wives. Still they abuse money, right? Still they get angry, they use abusive words, not so much of change.
कतिजना 25 वर्ष भयो, कतिजना कैयौँ वर्ष जन्मिनुभन्दा धेरै सेवाकाई नै भइसक्यो, तर पनि है परिवर्तन चाहिँ उस्तै उस्तै, कतिको त उस्तै जीवनै।
So all are saved in the same way,
सबैजनालाई चाहिँ समान रूपमै बचाइएको हो,
but all are not at the same level of sanctification.
तर सबैजना चाहिँ एउटै शुद्धिकरणको एउटा अवस्थामा चाहिँ हुनुहुन्न।
It differs from person to person.
मान्छे अनुसार चाहिँ कोही तलै झरेको हुन्छ है, त्यो पवित्रीकरणमा चाहिँ कोही चाहिँ शुद्धिकरणमा।
That's the difference between justification and sanctification.
अनि यो धर्मीकरण र शुद्धिकरणमा चाहिँ यो चाहिँ भिन्नता छ।
Let me ask you, what is the difference between you in 23 and 24? 2023 and 2024.
एउटा प्रश्न हजुरहरूलाई यहाँ, 2023 र 2024 मा तपाईँको जीवनमा चाहिँ के फरक छ त?
What area you have improved?
के क्षेत्रमा चाहिँ तपाईँहरूले अलिकति राम्रो गर्दै हुनुहुन्छ पहिलाभन्दा?
I'll talk about two areas that have changed in my life.
उहाँको जीवनको चाहिँ दुईटा भागको विषयमा कुरा गर्नुहुन्छ जहाँ चाहिँ उहाँले परिवर्तन गर्नुभयो उहाँको बानी।
I loved money when I was growing up.
अनि उहाँ हुर्किने क्रममा चाहिँ उहाँलाई पैसा भनेपछि चाहिँ एकदम पैसाको मोह थियो।
When I was a teenager,
जब उहाँ किशोर अवस्थामा हुनुहुन्थ्यो,
I went to the shop
उहाँ चाहिँ एउटा पसलमा जानुभयो,
and I saw 10 rupees there
अनि त्यहाँ 10 रुपियाँ देख्नुभयो,
on the ground.
म भुइँमा झरेँ। त्यसो गर्नुभयो।
I stood there.
झ्याप्प।
I stood there.
त्यहाँ ट्याक्क 10 रुपियाँ टेकिहाल्नुभयो देख्नुभयो।
Shopkeeper asked, what do you want?
हजुर।
What do you want? What do you want to buy?
अनि त्यो पसलेले चाहिँ के किन्न चाहेको भनेर सोधे।
Other people are there.
अनि अरू मान्छे पनि थिए।
So I said, let them all buy.
अनि उहाँले चाहिँ भन्नुभयो पहिला उहाँहरूलाई किन्न दिनुहोस् भनेर पैसा टेकिरहनु भयो।
No, I'm not in a hurry, not in a hurry. Take your own time.
अनि आफ्नो समय लिनुहोस् भन्नुभयो।
After everybody left,
जब सबैले छोडे किनेर गए आफ्नो आफ्नो ठाउँ, अनि उसले सोधे के चाहनुहुन्छ?
he asked me, what do you want? I turned around, made sure that nobody's around,
अनि उहाँ फर्किनु भयो, कोही छन् कि देख्दैछन् भनेर।
and acted as though I'm just scratching.
अनि यसो कहाँ लामखुट्टेले टोके जस्तो चिलाउँदै अनि 10 रुपियाँ टिप्नुभयो।
Took the 10 rupee. After my salvation,
अनि जब उहाँको मुक्ति पछि चाहिँ येशू ख्रीष्टमा मुक्ति पाएपछि अनि उहाँलाई कहिले पनि पैसाको मोह लागेन।
I didn't have love of money. I believe that all what I need, God will give me.
अनि उहाँले विश्वास गर्न थाल्नुभयो कि मलाई जे चाहिन्छ त्यो चाहिँ परमेश्वरले दिनुहुन्छ हुन्छ।
I eat 3 times a day.
अनि 3 दिन खान्छु भात दाल भात हरेक कुरो 3चोटि
By God's grace, I have clothes to wear. Clothes to wear.
कपडा दिनुभएको छ, दुई सरो घर छ, गाडी छ, ठाउँ ठाउँ घुम्नुहुन्छ उहाँ।
I have a house. I have a vehicle. I can travel to places. I never beg to people.
अनि हात थाप्नु परेको छैन।
God takes care of that.
उहाँ परमेश्वरले चाहिँ त्यसको सबै प्रबन्ध मिलाउनुहुन्छ।
So what happened? God worked in my heart that love for money is diminished.
अनि परमेश्वरले चाहिँ उहाँको हृदयबाट पैसाको मोह चाहिँ पूर्ण रूपमा हटाइदिनु भएछ।
I was very angry person.
चाहिँ एकदम रिसा व्यक्ति हुनुहुन्थ्यो।
Once I put one guy, caught his neck,
यसरी समाउनु पऱ्यो एक दिन घाँटी
hit him on the wall,
लगेर भित्तामै टसाउनु भयो।
dragged him down.
अनि त्यसपछि उचालेर घिसार्नु भयो।
And the blood from his skull was like a mark here.
त्यो टाउको यसरी रगड दिनुभएछ अरे कि उहाँको त्यो टाउको रगतै त्यो भित्तामा लागेछ।
That angry person I was.
त्यस्तो खालको रिसा व्यक्ति हुनुहुन्थ्यो उहाँ।
But over many years, I have forgotten how to get angry.
अनि अहिले धेरै वर्ष भयो कसरी रिसाउने भन्ने नै बिर्सिनु भएको रहेछ।
My students say that they've never seen getting angry.
उहाँको विद्यार्थीहरूले भन्ने गर्नुहुन्छ कि सर तपाईँ त कहिले रिसाएकै देखिँदैन भनेर।
So what happened?
के भयो?
After my salvation, I'm growing mature in that area.
मुक्ति जब मेरो जीवनमा आयो म चाहिँ त्यहाँनिर परिपक्वतामा बढ्दै गएँ।
Earlier I used to say whatever I want to say.
पहिला सुरुमा चाहिँ म जे मन लाग्यो त्यही बोल्थेँ।
But as I become mature, should I say that? Is it appropriate to say? Will it hurt somebody?
जब परिपक्वतामा बढ्दै गएँ, के मैले यो बोल्नुहुन्छ, कतै यसो शब्दले कतै मन पो दुख्ने हो कि भनेर उहाँको आफै सोच आउन थाल्यो परिपक्वतामा।
In other words, nobody becomes perfect just day after tomorrow. You got saved yesterday, today you are perfect. Today you got saved, tomorrow you are perfect. Doesn't happen.
अर्को शब्दमा भन्नुपर्दा चाहिँ रातारात चाहिँ आजको भोलि नै मान्छे चाहिँ परिवर्तन हुने कुरो होइन, एकै दिनमा हुँदैन।
One is my position. One is my position.
अनि पहिलो चाहिँ मेरो
Yeah, sanctification is a process.
आफ्नो सहभागी, अरू यो शुद्धिकरण चाहिँ एउटा प्रक्रिया हो।
It is instantaneous from God's perspective.
अनि यो चाहिँ अलिकति उतार चढाव हुने विषय हो।
You know how I was and how now I am.
अनि पहिला कस्तो थिएँ र अहिले कस्तो छु भन्ने कुरा।
I lived in sin.
पहिला चाहिँ म पापमा जिउँथेँ, अहिले पापमा मर्दैछु।
Now, dead to sin. Earlier, sin reigned in my life.
पहिला चाहिँ पाप मेरो जीवनमा राज्य गर्थ्यो, अनि अहिले चाहिँ म क्रुसमा टाँगिन्छु।
The old self is crucified. I obeyed our own lust.
अनि म चाहिँ मेरा अभिलाषाहरूलाई चाहिँ मान्थेँ,
Now my body of sin is taken away.
र अहिले चाहिँ त्यो पाप अभिलाषा पापहरूलाई चाहिँ हटाउँछ।
I was under the law.
पहिला चाहिँ म उसको व्यवस्थाको मुनि थिएँ, अहिले चाहिँ अनुग्रहको मुनि छु।
Now I'm under grace. And our members were given to sin. That means my body, every aspect was given to sin.
अनि मेरा शरीरका सबै भाग चाहिँ पहिला चाहिँ पापमा चाहिँ लिप्त थिए,
Now body happened, body is, my body belongs to God.
तर अहिले चाहिँ मेरो शरीरको सबै सम्पूर्ण शरीर नै परमेश्वरको हो।
Earlier I was slave to sin, now I am slave to righteousness.
पहिला चाहिँ पापको कमरा थिएँ, अहिले चाहिँ म धार्मिकताको कमरा छु।
Earlier I was free from righteousness, now I am free from sin.
पहिला चाहिँ धार्मिकतामा म स्वतन्त्रता थिएँ, अहिले चाहिँ म पापबाट स्वतन्त्र।
Because of sin, I had more sin, now I am resulting in Salvation in righteousness and moving into sanctification. And moving into sanctification.
पहिला चाहिँ मेरो पापले चाहिँ विभिन्न परिणामहरू ल्याउँथ्यो, अहिले चाहिँ शुद्धिकरणले परिणाम ल्याउँछ।
How did it happen?
कसरी हुँदैछ यो सबै कुरा?
Cross.
क्रुसको कारण।
Just understand this much. From salvation, we have a long journey of holiness.
यति मात्र बुझौँ कि मुक्तिद्वारा चाहिँ हाम्रो यात्रा चाहिँ पवित्रीकरणको यात्रा चाहिँ हामी लामो यात्रा गर्दैछौँ।
How many of you think that you are perfect?
हामी कतिजनाले विचार गर्छौँ कि म चाहिँ अलि सिद्ध छु, पूर्ण छु भनेर।
You are a perfect pastor, perfect husband, perfect wife, perfect believer, perfect human being. Anybody?
म चाहिँ पूर्ण छु यो कुराहरूमा, होइन, पूर्ण पति, एकदम असल सिद्ध पति, सिद्ध श्रीमान, सिद्ध पास्टर भनेर हामी विचार गर्छौँ।
We all fall. We all fall. Yeah.
हामी सबैजना चाहिँ दोषी छौँ।
Do we use mirror in the morning?
तपाईँहरूले बिहान आफूलाई ऐनामा हेर्नुभयो?
Yeah. Why?
हेर्नुभयो? हेर्नु भएन? किन?
Why?
किन हेर्नुभयो? हेर्नुभयो भने
Because you know there may be dirt in your face.
तपाईँहरूले किन हेर्नुभयो त? कतै फोहोर लागेको छ कि अथवा अनुहारमा भनेर हेर्नुभयो।
What is the dirt in your Christian life?
अनि हाम्रो क्रिस्चियन जीवनमा चाहिँ त्यस्तै फोहोर चाहिँ के छ त?
And how you are improving? How you are better than last year?
अनि कसरी चाहिँ हामी सुधार ल्याउँदैछौँ? गएको वर्षभन्दा योपालि के चाहिँ परिवर्तन आउँदैछ?
For some people, every year they change only calendar, not character.
धेरै वर्ष चाहिँ मानिसहरू वर्ष परिवर्तन भएपछि भित्ते पात्रो चाहिँ चेन्ज गर्छन्, तर आफ्नो हृदयको पात्रो चाहिँ चेन्ज गर्दैनन् भन्नुहुन्छ।
How long you have been married?
हामी कति वर्ष भयो बिहा गरेको?
Can your husband or wife say,
तपाईँहरूले गर्नुभएको
तपाईँहरूले।
can your husband or wife say, can your husband or wife say, she has become a little better in the last 10 years, or my husband has become little mature in last 5 years.
कतिजना विवाहित हुनुहुन्छ भने,
Can they say that?
जतिजना अब विवाहित हुनुहुन्छ हजुरहरूले कति वर्ष भयो, कतिजनाले चाहिँ अब श्रीमानले चाहिँ यो 5 वर्षमा चाहिँ तपाईँ यति परिवर्तन हुनुभएको छ, अर्थात् श्रीमतीले यतिको चाहिँ तिमी अलिक बदलिया छौ भनेर कसले भन्नुभएको छ तपाईँहरूलाई?
That is sanctification.
त्यो चाहिँ हो पवित्रीकरण, आफूद्वारा होइन र परमेश्वरद्वारा।
Not by ourselves, it's by Him. You try to be doing yourself, you cannot do it.
आफूले चाहिँ चाहेर चाहिँ त्यो हुने कदापि होइन।
Let me see if I can lift this one. I can lift him, isn't it?
उहाँलाई उचाल्न सक्नुभयो होइन उहाँले।
Now you sit like this.
अब उहाँ यसरी बस्नुहुन्छ, अब आफैलाई उचाल्न खोज्नु त एकचोटि।
Try to lift yourself. Yeah. I lifted you, like that you lift yourself.
उहाँले चाहिँ उचाल्नुभयो, त्यसरी नै उहाँले आफूले आफूलाई उचाल्नु खोज्दै हुनुहुन्छ।
Yeah, let your leg also come up.
उडाउनुहोस्, अलि उठ्नुहोस्, उफ्रिनुहोस्, सक्नु भएन है बोक्न आफूले आफूलाई, सक्नुभयो?
Cannot. You cannot be sanctified by yourself.
यो पवित्रीकरण भनेको चाहिँ, शुद्धिकरण भनेको चाहिँ यो आफूले आफूले गर्ने कुरा होइन यो।
The aeroplane is going higher because it has a stronger power that is more than the gravity.
अनि प्लेन एउटा चाहिँ कसरी चाहिँ ऊ एकदम आफ्नो वेगमा उड्छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो गुरुत्वाकर्षण भन्दा चाहिँ अझ शक्तिले एकदम उड्छ उसको पावर लाएर।
So we need to plug into that higher power.
त्यसैले हामी पनि त्यो शक्तिमा चाहिँ जोडसँग हामी बढ्नुपर्छ।
We have a new relationship. We have a new relationship with Jesus.
अनि हाम्रो चाहिँ ख्रीष्टसँग चाहिँ नयाँ सम्बन्ध हुन्छ।
Righteousness is happening because of Jesus.
अनि परमेश्वरको धार्मिकता चाहिँ ख्रीष्टद्वारा पुरा हुन्छ।
We should know who we are in Christ.
अनि हामी चाहिँ ख्रीष्टमा को हौँ भन्ने कुरा चिन्नुपर्छ आफूले आफूलाई।
We usually don't talk about that much, isn't it? Who we are in Christ.
हामी ख्रीष्टमा को हौँ भनेर हामी त्यति धेरै कुरा गर्दैनौँ होइन,
Instead, we talk about self-esteem.
तर हामी आफ्नो म चाहिँ को हुँ भनेर चाहिँ धेरै कुरा गर्छौँ, तर ख्रीष्टमा को हौँ भनेर गर्दैनौँ।
You know? Yeah, we try to be best. We try to be best with our own ability.
हामी आफ्नो बल बुद्धिले चाहिँ हामी राम्रो हुन खोज्छौँ।
I won't do it. I can't do it. I want to do it. How do I do it? I'll try to do it. I can do it. I did it!
यो चाहिँ म भन्ने शब्द, म गर्दिनँ, म सक्दिनँ, म गर्छु, म कसरी गर्छु, म ट्राई गर्छु, मैले गरेँ भनेर अन्तिममा चाहिँ।
People talk about self-esteem.
अनि कतिपल्ट चाहिँ मानिसहरू चाहिँ आफ्नो बलमा भर पर्छ।
Have you heard this statement? Believe in yourself.
तपाईँहरूले यो शब्द सुन्नु भएको छ, आफूमाथि भरोसा गर्नुहोस् भन्ने शब्द धेरै पटक।
Yes?
तपाईँले आफूलाई विश्वास गर्नुहोस्।
Do you know Nike shoes?
Nike भन्ने जुत्ता थाहा छ हजुरहरूलाई?
What is that?
त्यहाँ Right लगा हुन्छ नि होइन,
Yeah. And logo is just right. And what is a capture the word?
त्यहाँ राइटमा चाहिँ मुनि चाहिँ के लेखा हुन्छ, सानो शब्द,
They have a logo statement. You know what is that?
उनीहरूको चाहिँ एउटा भनाइ छ त्यहाँनिर,
Just do it. Not whether you can or cannot, or you should or should not. Just do it.
तपाईँले सक्नुहुन्छ सक्नुहुन्न भने होइन, तर जे छ गर्नुहोस्, यो चाहिँ सबै तपाईँको बारेमा हो भन्छन्।
It's all about you. You also find those kind of posting in Facebook and all of that.
कतिजनाको त्यो उनीहरूले सामाजिक सञ्जालमा नि हाल्छन्।
A bird is sitting on a branch which is about to be broken.
जो चरा चाहिँ एउटा झर्न लागेको हाँगामा, भाँचिन लागेको हाँगामा बस्छ,
The bird knows that this branch might be broken because of its heaviness.
अनि चराले यो पनि विचार गर्छ कि कतै मेरो ज्यानको ओजनले चाहिँ यो भाँचिन्छ कि यो हाँगो भन्दै।
And the bird is sitting on that broken branch not because it believes that the branch can hold its weight,
अनि त्यो चरा चाहिँ मेरो यसले चाहिँ मलाई थाम्छ भनेर चाहिँ ऊ बसेको हुँदैन त्यो भाँचेको हाँगामा।
but it believes in its ability to fly.
तर त्यो चरा चाहिँ त्यो कारणले बसेको हुन्छ कि ऊ चाहिँ म यो हाँगाले मलाई नथामे पनि म चाहिँ उड्न सक्षम छु भनेर चाहिँ बस्छ त्यो भाँचेको हाँगामा नि।
So believe in yourself.
त्यसैले आफूमा विश्वास गर्नुहोस् भन्छन् मान्छेहरू।
That's what the world is saying.
संसारले चाहिँ यस्तो भन्छ, बाइबलले चाहिँ के भन्छ त?
What does the Bible say? Don't believe yourself.
आफूमा विश्वास, कहिले आफूमा विश्वास गर्ने होइन।
Given a chance, you will not choose the right one.
अनि जब तपाईँले आफूलाई चाहिँ त्यसको लागि दिनुहुन्छ, तपाईँले कहिले सही छनौट गर्न सक्नुहुन्न।
By default, we will not choose the right one.
हामीले कतिपल्ट दुर्भाग्यपूर्ण पनि फेरि हामीले त्यो गर्ने भ्याउँदैनौँ असल।
Our heart is prone to wander.
अनि हाम्रो हृदय चाहिँ त्यो भौतारिरहन्छ।
The world is saying, you have to be, think about your self-esteem. You can do it. You have the power. You have the ability. You have the energy. It's all about you. You can do it. Yeah?
संसारले चाहिँ यस्तो भन्छ, तिमीसँग शक्ति छ, तिमी सक्षम छौ, तिमी बलियो, गर्न सक्छौ, आफै गर भन्छ संसारले चाहिँ।
Philosophy of the world, I love me.
अनिखेरि संसारको भनाइ, संसारले भन्ने कुरा चाहिँ के छ भन्दा म आफूलाई प्रेम गर्नुपर्छ।
You may be small,
हामी सानो हौँ,
but you should look at through a big magnifying. Oh, I'm not small. I'm big.
आफू सानो भए पनि आफूलाई चाहिँ
Say to yourself, you are big.
ठुलो सोच राख्नुहोस् भन्छन् नि। आफूलाई चाहिँ सोच्नुहोस् कि म चाहिँ सानो भए नि लडाउन सक्छु भन्ने जस्तो।
Some people say even, you need to have even higher self-esteem.
अझ माथि कसैको चाहिँ हुन्छ म अझ ठुलो गर्न सक्छु, आफू सानो भए नि सबै कुरो गर्न सक्छु भने जस्तो।
But some people have very low self-esteem also.
अनि कसैको चाहिँ फेरि अलिकति खै सक्दिनँ होला जीवनमा भन्ने पनि हुन्छ।
Others think that, I am like everybody else.
अनि कतिजनाले चाहिँ सोध्छ ए हामी सबैजना समान हौ, त्यो राम्रो छ भने म नि खत्रै हो भन्ने जस्तो।
People say you may be just a soldier, but you should imagine that you are the king.
अनि हुन मानिसले चाहिँ के भन्छन् भन्दा तपाईँ भलै सेना हुनुहोस् तर आफूलाई चाहिँ राजा भित्र चाहिँ राजा ठान्नुहोस्, आफूमा विश्वास गर्नुहोस्।
Believe in yourself. Bible says don't believe in yourself.
तर बाइबलले भन्छ आफूमा चाहिँ विश्वास नगर्नुहोस्,
Your identity is God.
तर तपाईँको परिचय चाहिँ परमेश्वर हुनुहुन्छ।
What Jesus did, that is your identity.
येशूले के गर्नुभयो तपाईँ हाम्रो निम्ति, त्यो चाहिँ हाम्रो परिचय हो।
Who are you in Christ?
हामी ख्रिस्टमा को हौँ?
You are in the eternal plan of God.
हामी चाहिँ परमेश्वरको अनन्त योजनामा छौँ।
You are reconciled. You are redeemed.
हामी चाहिँ मिलापमा ल्याएका छौँ, हामी उद्धार पाएका छौँ, हामी परमेश्वरमा सम्बन्धित छौँ, हाम्रो सबै पाप ढाकिए, हाम्रा सबै पुराना स्वभावहरू मारिए अनि हामी स्वतन्त्र भयौँ।
You are related to God. All your sins are covered. Your old man is killed. You are free from law. You are a child of God.
हामी चाहिँ परमेश्वरका सन्तान हौँ।
You are adopted.
हामीलाई चाहिँ परमेश्वरले गोद लिनुभयो, उहाँलाई हामीले ग्रहण गऱ्यौँ।
You are accepted to God. You are justified.
हामी चाहिँ अब परमेश्वरमा धार्मिकतामा गन्यौँ, हामी क्षमा पायौँ अनि परमेश्वरमा हामीलाई खिचियो अनि हामीलाई चाहिँ पापबाट चाहिँ हामीलाई छुट्याइयो अनि हामी चाहिँ परमेश्वरको राज्यमा छौँ अनि हामी चाहिँ ख्रीष्टको चट्टान हौँ।
You are forgiven. You are drawn near to God. You are delivered from the power of darkness. You are in the kingdom of God. You are a rock. You are on the rock known as Jesus. You are a gift from God, the Father, to Christ.
अनि हामी चाहिँ परमेश्वरमा चाहिँ येशू ख्रीष्टमा चाहिँ हामी उहाँका चाहिँ सुन्दर उपहार हौँ।
You are circumcised in Christ.
अनि हामी चाहिँ ख्रीष्टमा खतना गरिएकाहरू हौँ।
You are partakers of Holy Spirit.
अनि हामी चाहिँ पवित्र आत्माका भागहरू हौँ।
You are chosen generation.
अनि हामी चाहिँ चुनिएको पुस्ता हौँ।
You have access to God.
अनि हामीसँग चाहिँ परमेश्वर कहाँ जाने बाटो छ अनि परमेश्वरको अनुग्रह छ।
You have the grace of God. You have His inheritance.
हामी उहाँका उत्तराधिकार हौँ।
And you have a heavenly association.
अनि हामीसँग चाहिँ त्यो स्वर्गीय
You are a citizen of heaven.
सहायता छ। हामी चाहिँ स्वर्गीय नागरिक हौँ।
You are part of God's family. You are the light of the world.
हामी चाहिँ परमेश्वरका भाग हौँ। हामी संसारका ज्योति हौँ।
You are connected to the triune God.
संसारका होइन, प्रभुमा चाहिँ हामी ज्योति हौँ।
You have the earnest of the Spirit. You are glorified. You are completed. You possess all the spiritual blessings.
हामी चाहिँ परमेश्वरमा पूर्ण भएका छौँ।
Yeah.
हामी परमेश्वरको आशिषले, आत्मिक आशिषले चाहिँ हामीमा लिप्त, हामीलाई भर्नु भएको छ। अनि हामी चाहिँ परमेश्वरको पहिला अगौटे फल हौँ।
That's what you are.
हामी चाहिँ त्यो हौँ।
All what you have is all because of Christ.
आज हामीसँग जे छ त्यो चाहिँ ख्रीष्टको कारणले हो। जे पनि छ हाम्रो, के अब त्यसो हो भने हामी पापमा लागिरहने होइन, हामी पापमा मर्ने थियो।
So shall we continue in sin? No, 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 you are dead to sin. When you are dead, you are not active to sin.
अनि जब हामी मर्छौँ तब हामी पापमा चाहिँ हामी फेरि पनि सक्रिय हुँदैनौँ।
You are buried with Christ.
जब हामी ख्रीष्टसँग गाडिन्छौँ अनि हामी ख्रीष्टसँगै बौरी उठ्छौँ।
You are resurrected with Christ. You are the instrument of righteousness.
अनि हामी चाहिँ धार्मिकताका चाहिँ औजारहरू हौँ।
You are not a slave to sin.
हामी चाहिँ पापका कमारा होइनौँ।
Chapter 7 is an interesting chapter.
7 अध्याय चाहिँ एकदम चाखलाग्दो विषय छ अब।
He says, you have a new difference in yourself.
अनि यहाँ चाहिँ हामी आफैमा चाहिँ नयाँ रूपमा चाहिँ विभिन्न नयाँ परिवर्तनहरू छ।
Earlier you were under the law, but you are no more under the law.
पहिला चाहिँ हामी व्यवस्थाको मुनि थियौँ, तर अहिले छैनौँ।
And earlier you were serving sin, now you are no more serving sin.
पहिला चाहिँ हामी पापको चाहिँ एकदम सेवा गर्थ्यौँ, अहिले चाहिँ हामी पापको सेवा गर्दैनौँ।
Earlier your mind was approved by the law, but now you have the law of Christ.
पहिला चाहिँ हामी हरेक हाम्रो दिमाग चाहिँ एउटा व्यवस्थाद्वारा चाहिँ दौडिन्थ्यो, तर अहिले चाहिँ हामी ख्रीष्टद्वारा दौडिन्छौँ।
Chapter 6 is talking about sin.
अनि जसरी हामी 6 अध्याय चाहिँ पापको बारेमा कुरा गर्छ भने
Chapter 7 is talking about flesh.
7 अध्याय चाहिँ अब यो शरीरको बारेमा कुरा गर्छ,
Flesh. Sin.
पापको बारेमा अनि शरीर।
Chapter 6, sin. Chapter 7, flesh.
6 अध्याय पाप, 7 अध्याय चाहिँ अब शरीरको विषयमा।
And chapter 8,
8 अध्याय के हो त?
Holy Spirit.
पवित्र आत्माको विषयमा।
What are some of the excuses for people to commit sin?
के के होला पाप गर्नलाई चाहिँ मानिसलाई लगाउने विभिन्न बहानाहरू?
Tell me some of our excuses for sinning.
ल भनौँ त, कस्तो खालका पापका लागि बहानाहरू हुन्छन् हाम्रो जीवनमा? हामी सबैजनाले यसो विचार गरौँ।
We say some excuses, no, for sinning.
हामी बहाना सोच्दै गर्दाखेरि कुनै प्रश्न पनि आउँछ।
Students go to school without homework.
अनि कुनै विद्यार्थी चाहिँ स्कुल गयो आफ्नो होमवर्क गृह कार्य नगरिकन, उसको लागि बहाना छ?
Do they have excuse? Plenty.
छ, उसले बहाना बनाउन सक्छ थुप्रै।
What are the excuses students say?
के के भन्छन् होला त्यो बच्चाहरूले होमवर्क नगरी जाँदा?
I forgot.
उसले भन्छ सुरुमा त मैले बिर्सेँ।
Or my uncle was in the hospital.
अरू के भन्छ? उसले भन्छ मेरो अङ्कललाई चाहिँ हस्पिटल दौडाएको थियो भन्छ।
Or miss, I did it, but I kept the book in the room.
कि त अर्को बहाना चाहिँ के हुन्छ, मैले गरेको थिएँ तर आज घरमै कपी छुट्यो भन्न सक्छ।
Or they'll say, I didn't know maths period was today. I looked at the wrong timetable.
अथवा आज म्याथको पढाइ हुने रहेछ, मलाई त थाहा थिएन, इङ्ग्लिस भनेर इङ्ग्लिस ल्याएँ भने जस्तो।
Or there was no electricity at house.
अथवा घरमा बत्ती गएको थियो, बिग्रिएको थियो भन्न सक्ला।
Or my friend told me this is for next week.
र मेरो साथीले चाहिँ यो त अर्को हप्ता देखाउनु बुझाउनु पर्ने भनेको थियो भनेर बहाना बनाउँछ।
So what are our excuses for committing sin?
अब यसरी नै हाम्रो चाहिँ के के होला चाहिँ पाप गर्नमा चाहिँ बहानाहरू?
Yeah, let me hear. We all commit sin, isn't it?
हाम्रो बिच हामी सबैले पाप गरेका छौँ, हामी हो कि होइन?
Yes or no? Do we commit sin?
हामी पापी हो, हामी पापमा फसेका छौँ।
Yeah? What are our excuses?
त्यसो भने हाम्रा बहानाहरू के के हुन् पाप गर्नमा, पाप गर्न लाउने?
Yeah. You tell me your excuses, I'll tell mine.
हजुरहरूको भन्नुहोस् अनि उहाँले उहाँको भन्नुहुन्छ, म पनि भन्छु।
Yeah. Yeah. Tell me.
हामी संसारमा छौँ भन्छ होला होइन, यस्तो भइहाल्छ।
We are in the world.
What to do, brother? We are in the world.
के गर्नु अब संसारमा छौँ भनेर भन्छन् होइन, यो बहाना हो।
Yeah. Yeah. Any other?
अरू के होला? सुरुको बहाना त यही नै होला होइन, संसारमा छौँ भने।
Yeah.
शरीरमा छौँ।
We are in flesh.
Oh, we are in flesh. Yes. Okay.
अरू मिल्दैछ अरू?
खानु परिहाल्यो, खानु परिहाल्यो।
हजुर,
What is it?
we have to eat.
Yeah. Okay. Okay.
शरीरमा छौँ, संसारमा छौँ, खानु परिहाल्यो, काम
हामी ख्रिस्ट जस्तो कहाँ हुन सक्छौँ र, हामी पापी हो।
How can we be like a Christ? We are sinners.
We are sinful people. Yes.
हामी बहाना नै हामी त पापी हौँ भन्ने नै पाप गर्न लाउने हुन्छ होइन।
Okay.
अरू
Then, after all, who can be perfect?
के के हुन्छ? अनि अर्को बहाना चाहिँ के हुन्छ? कोही पनि सिद्ध छैन, को चाहिँ है, को चाहिँ राम्रो सिद्ध छ र, सबै पापी
धर्मार्थी छ र को चाहिँ राम्रो,
Okay.
हो।
को चोखो छ र,
Who is pure?
Who is pure? Yeah. Yeah.
बस्नै पर्यो।
What's that?
कसले दुख्ने नुहाएको छ र भन्नुहुन्छ अझै।
संसारमा छौँ, सबैसँग मिल्नै पर्यो।
It's like we are in the world, we have to reconcile with everyone. त्यो चाहिँ कसरी बहाना?
I think if you sit for half an hour, you'll get plenty of excuses.
संसारको साथीभाइसँग पनि मिल्नै पर्यो भन्न खोजेको उहाँले।
We have to become friends with everyone, even the sinners.
संसारको चलनमा
We have to correct.
पनि रीतिरिवाज।
We have, there are worldly things and worldly rules, so we have to accept all the rules also, kind of.
We have all, yeah. This drunkard man who was driving car hit an electric post.
अनि एउटा रक्सी खाएको मान्छेले चाहिँ लगेर दौडाएछ गाडी र हानेछ बिजुलीको पोलमा।
So police caught him and presented in the hospital, I mean, in the court.
अनि उसलाई चाहिँ सिधै लगेछन् उहाँ के अरे अदालतमा।
You know what excuse he gave to the court?
उसले के चाहिँ बहाना बनायो होला, तपाईँहरू विचार गर्न सक्नुहुन्छ?
Honorable judge, I was driving straight.
माननीयज्यू, मैले चाहिँ एकदम सिधा कुदाउँदै थिएँ भनेर भन्यो रे।
But this electric post came to my road.
तर उसले के भन्यो रे, बिजुलीको पोल चाहिँ कहाँबाट अगाडि पो आयो दौडेर भनेर भन्यो रे। मैले त सिधै गाडी कुदाएको त्यो भन्यो।
We have so many excuses for sin.
पापको लागि चाहिँ यस्तै खालको धेरै बहानाहरू हुन्छन्।
Chapter 7 is saying, I tried everything with my flesh. I cannot.
अनि 7 अध्यायले यही भन्छ कि मैले चाहिँ धेरै प्रयास गरेँ यो शरीरलाई चाहिँ बसमा राख्न, तर मैले सकिनँ।
Chapter 7 is known as the cry of the defeated.
अनि 7 अध्याय चाहिँ हारेको व्यक्तिको एउटा ठुलो रुवाई हो 7 अध्याय चाहिँ।
A man who is trying to live a holy, perfect life by his best possibility under the law, completely defeated.
अनि एउटा मानिसले चाहिँ है परमेश्वरको आज्ञामा रहेर चाहिँ उसले विभिन्न कुराहरू गर्न चाहे, तर पनि ऊ हारि नै रह्यो।
He cannot do good.
उसले कहिले पनि असल गर्नै सकेन।
By your effort, you cannot.
हाम्रो आफ्नो बल बुद्धि शक्तिले भ्याउँदैन।
The world says, believe in yourself.
तर संसारले चाहिँ भन्छ आफूमा विश्वास गर्नुहोस्, अनि परमेश्वरले भन्नुहुन्छ नगर।
God says, don't do that. World says, you have the power.
संसारले चाहिँ भन्छ तिमीसँग शक्ति छ,
Bible says, you don't have the power.
बाइबलले भन्छ तिमीसँग छैन शक्ति।
We are defeated people.
हामी चाहिँ हार्छौँ।
Chapter 7. Romans 7 is a depressive chapter.
7 अध्याय चाहिँ अलिकति निराशाजनक अध्याय छ।
Man trying to do holy living by himself and defeated.
7 अध्याय पूर्ण रूपमा चाहिँ मानिसले चाहिँ सङ्घर्ष गर्छ कि आफूद्वारा चाहिँ कसरी चाहिँ सिद्ध हुने, तर ऊ सधैँ हारेको देखाउँछ।
And when he falls in sin, he will justify it by saying lot of things.
अनि जब चाहिँ ऊ पापमा चाहिँ ऊ गिर्यो, तब चाहिँ उसले चाहिँ थुप्रै पापहरूको द्वारा चाहिँ ऊ चाहिँ त्यहाँनिर उसको न्याय हुँदैछ।
I have counseled several couples,
अनि उहाँले चाहिँ कतिवटा जोडीहरूलाई चाहिँ उहाँले चाहिँ बुढा श्रीमान श्रीमतीहरूलाई चाहिँ परामर्श दिँदै हुनुहुन्थ्यो।
husband and wife. They'll fight with each other
अनि उहाँहरू चाहिँ खालि एकअर्कामा झगडा गर्ने,
and both will have their own case.
अनि उहाँहरू सबैको चाहिँ उनीहरू दुवैजनाको आफ्नो आफ्नो समस्या थियो।
She did not obey, that's why I hit her.
अनि बुढाले चाहिँ भन्छ उसले मानिन त्यही भएर हिर्काइदिए।
Wife will say, he's so demanding, that's why I poured hot coffee on his face.
अनि बुढीले चाहिँ भन्छ यो मान्छे साह्रै हरेक कुराहरू माग्ने अनि त्यही भएर चियाको तातो चिया मुखमा हालिदिएँ भनेर भन्छ।
But she used abusive words. She used abusive words.
अनि अर्कोले भन्छ यो श्रीमतीले चाहिँ अलिक नराम्रो शब्द बोली मलाई।
That's because you were yelling.
अनि बुढाले भन्छ किन पहिला तिमी करायौ त भनेर भन्छ।
Well, then husband says, no, wife should be submissive. You should be humble.
अनि किन चाहिँ अलिकति धेरै घमण्डी भएको, नम्र हुनुपर्छ, तिमी पहिला माग्ने नहौ न त भन्छ।
The wife will say, you should not be demanding. Both will not accept that they are wrong.
दुवैजना चाहिँ म चाहिँ गल्ती छु भनेर चाहिँ स्वीकार्दै स्वीकार्दैन।
Both will justify themselves.
दुवैजनाले आफैले आफैलाई चाहिँ म उ गरिरहेछन्, धर्मी बनाउँदैछन्।
In sanctification, the first thing is to say, Lord, I am wrong.
अनि शुद्धिकरणको विधिमा चाहिँ सुरुमा हुने शब्द चाहिँ के भन्दाखेरि प्रभु म चाहिँ गलत छु।
People find out excuses. Isn't it? What are some of the excuses people say?
मानिसहरूले चाहिँ विभिन्न बहानाहरू खोज्छन्, बनाउँछन् होइन, के होला बहानाहरू?
I am only human.
म त मानिस हुँ, अघि भने जस्तै
Oh, I was born this way.
म यस्तै जन्मी,
Oh, we are all in the flesh.
अब शरीरमा छौँ, के गर्नु,
We are living in a wicked world.
अब यो दुर्बल संसारमा के गर्नु?
Only Jesus was perfect.
परमेश्वर येशू मात्र सिद्ध हुनुहुन्छ।
Brother, everybody is sinning, not only me, everybody is sinning.
हेर्नु, सबैले पाप गरेका छन्, म मात्र होइन, सब पापीहरू हुन्।
Tell me somebody who keeps the whole Bible.
अनि जसले चाहिँ भन्छ सबै बाइबलको चाहिँ कसले चाहिँ आज्ञाहरू मानेछ र?
We can't obey all what is written in the Bible.
बाइबलका लेखेका हरेक ती काला अक्षर कहाँ पालना गर्न सकिन्छ र भन्ने बहाना हुन्छ।
I'll just move on. By keeping the law, nobody can be saved.
अनि व्यवस्था पालन गरेर चाहिँ कोही पनि उद्धार पाउँदैन, किनकि हामी व्यवस्था मुनि छैनौँ।
We are not under the law. You cannot be holy by keeping the law.
अनि हामी पवित्र हुँदैनौँ व्यवस्था पालन गरेर।
The purpose of law is to tell us that we are sinful people.
अनि व्यवस्थाको उद्देश्य चाहिँ यो थियो कि हामीलाई चाहिँ पाप, तिमीहरू चाहिँ पापी छौ भनेर देखाउनु मात्र छ।
And we are saved from that law.
अनि हामी चाहिँ त्यो व्यवस्थाद्वारा चाहिँ बचाइएका छौँ।
We have victory through Jesus Christ.
अनि हामी चाहिँ ख्रीष्टद्वारा चाहिँ, येशू ख्रीष्टद्वारा चाहिँ हामी विजयी पाइएका छौँ।
Before salvation
मुक्तिभन्दा अगाडि
and after our conversion,
अनि हाम्रो परिवर्तनपछि अनि विभिन्न त्यहाँ परिवर्तनहरू आए।
there are changes. We can be changed because of the power of the Spirit.
अनि हामी चाहिँ आत्माको शक्ति बिना चाहिँ परिवर्तन हुन सक्दैन।
Paul says, I know in my flesh no good thing is dwelling.
पावलले चाहिँ भन्छन् कि म मेरो शरीरमा चाहिँ कहिले पनि राम्रो कुरा चाहिँ बास गर्नै सक्दैन, पाउँदैन।
Spirit is against the flesh, flesh is against the spirit.
अनि यो शरीर चाहिँ आत्माको विरुद्ध छ अनि आत्मा चाहिँ शरीरको।
I cannot get over this. Who shall deliver me from this sinful flesh?
यसरी भन्छन्, कसले चाहिँ मलाई यो पापमय शरीरदेखि अलग गर्ने भन्छन् पावलले।
I tried my best. I believed in myself. I cannot do it.
म आफैमा विश्वास गर्छु, मैले आफैलाई धेरै कोसिस गरेँ तर मैले गर्न सकिनँ भन्छन्।
I don't want to get angry with my husband, but I do that.
म मेरो बुढासँग रिसाउन्न भन्छु, फेरि रिस उठिहाल्छ।
I don't want to fight with my neighbor, but I do that.
म छिमेकीसँग झगडा गर्दिनँ भन्छु, परिहाल्छ।
I want to give to the Lord, but I cannot.
म प्रभुलाई दिन्छु भन्छु, दिनै सक्दिनँ।
I want to do evangelism, but I cannot.
म सुसमाचार गर्छु भन्छु तर गर्नै सक्दिनँ।
In the heavy traffic, if somebody is crossing through the left side, I want to be a good Christian, but I go down and slap on his face.
अब त्यो गाडीहरू पुरा जाम भएको बेलामा अब झरेर नदिउँ भन्छु, गएर दिइहाल्छु गालामा।
I try to do my best, but I cannot.
म राम्रो गर्न चाहन्छु तर म सक्दै सक्दिनँ।
That's a problem of the world.
यो चाहिँ संसारकोमा समस्या हो, संसारको समस्या।
That's a problem that Paul is saying.
पावलले भनेको समस्या चाहिँ यो हो।
So his question is, who shall deliver me?
त्यसैले प्रश्न चाहिँ के छ भन्दा यो सबै कुराहरूबाट चाहिँ मलाई कसले छुटाउन सक्छ?
It's not a sinner, a saved man is asking, who shall deliver me?
यहाँनिर चाहिँ त्यो पापी व्यक्तिले भन्दै छैन, तर जसलाई चाहिँ बचाइएको व्यक्ति छ उसले चाहिँ भन्दैछ कसले चाहिँ मलाई यी सबै कुराबाट छुटाउन सक्छ।
Is that our problem?
हाम्रो समस्या हो यो।
We want to do good but cannot do.
हामी असल गर्न चाहन्छौँ तर सक्दैनौँ।
Things I hate to do, but we want to do it.
हामी जुन कुरा घृणा गर्छौँ त्यही कुराले चाहिँ हामीलाई गर्न लालायत बनाउँछ।
That struggle.
त्यो सङ्घर्ष।
Mind says, no, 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 don't do that, don't do that.
मनले चाहिँ भन्छ नगर है नगर भन्छ, तर हामी गरी पठाउँछौँ।
But we do it. There was a man,
एउटा मानिस थियो,
he has high BP,
उसको चाहिँ ब्लड प्रेसर हाई थियो,
but he loves chicken kebab.
तर उसलाई चाहिँ खालि कुखुराको खुट्टा मनपर्ने।
He wants to eat chicken kebab.
Chicken kebab.
Kebab, kebab.
Kebab
Yeah.
ल,
Doctor said, no,
कबाब भन्ने बुझ्छ।
chicken kebab ल, उसलाई चाहिँ भने हुन्छ मासु नखानु, कबाब चिकन, कुखुरा खाइस् भने
no more, no more kebab. Next time you eat, your BP will go up.
High हुन्छ बिपी,
Either stroke, you will be paralyzed, or heart attack, you will die.
बेहोस हुन्छ, नसा चुटिन्छ, के हुन्छ, मर्छ, paralyse भएर।
But this fellow loves, he loves chicken kebab.
तर उसलाई मनदेखि चाहिँ कुखुरा चाहिँ यति मनपर्ने, अनि उसले कुदाउँछ गाडी,
When he drives, smell.
बास्ना आइहाल्यो उताबाट।
Then his mind will say,
अनि दिमाग मनले भन्छ ल खान्न हुन्न हुन्न भन्छ अरे, म बलियो हुनुपर्छ।
no, I am not supposed to. I have to be strong. Then another side of the mind will say,
अर्को दिमागले फेरि भन्छ, एउटाले चाहिँ भन्छ, अर्कोले फेरि भनौँ,
if you can park your car there,
यदि यो गाडी चाहिँ त्यहाँ साइड लाउन पाइयो भने
it is God's will for you to eat kebab.
त्यो चाहिँ परमेश्वरको इच्छा हुनुपर्छ त्यहाँ गएर खानु चाहिँ।
So he will look at there,
अनि ऊ चाहिँ यसो हेर्छ,
no place to park the car.
अनि गाडी राख्ने ठाउँ देख्दैन उसले।
So what he will do?
ऊ के गर्छ,
Go one more round and come back.
फेरि एक राउन्ड घुमेर आउँछ। अब उसको मनले मानेन, जबसम्म त्यहाँ खाली हुँदैन बरु एक राउन्ड घुमेर आउँछु भनेर।
Until parking spot is found. I don't want to do it,
उसलाई थाहा छ कि म उसलाई खान मन छैन त्यो, तर त्यो त्यही गर्न, त्यही खानु मन छ।
but I end up doing it. Temptation is so real.
अनि परीक्षा चाहिँ साँच्चै एकदमै सत्य, एकदम वास्तविकता हो परीक्षा चाहिँ।
There was a sannyasi
सन्यासी थिए एउटा, अनि बाँदर रहेछ रुखमा एउटा।
and there was a monkey on the tree. Monkey will look at the sannyasi,
अनि बाँदरले चाहिँ त्यो सन्यासीलाई हेरेछ, अनि ऊ चाहिँ पुरा पवित्र देखे बाँदरले माथिबाट हेर्दा।
very holy man. People respect him.
अनि सबै चाहिँ उसको अगाडि आएर ढोक्दा रहेछन्, अनि उसको विभिन्न के छ विचार भन्दै सोद्धा रहेछन्, अनि फुलहरू ल्याएर खानेकुराहरू ल्याएर त्यो सन्यासीलाई दिँदा रहेछन्।
They ask his opinion. They bring him flowers and food. Monkey said, I want to be a sannyasi.
अनि बाँदरलाई नि विचार आएछ, म नि यस्तै सन्यासी बन्छु, अनि यो मान्छेलाई जस्तै मलाई नि अब आदर चाहियो।
I want the same respect this fellow gets. So he came down
अनि रुखबाट झर ऊ, अनि अब यस्तै बन्नु पर्यो भन्ने सोच्यो, के गराउनु पर्यो अब?
and said, I want to be a sannyasi. What should I do? Sannyasi said, the first thing is you should be able to resist the temptation.
सन्यासीलाई सोध्यो, सन्यासीले भन्यो, अनि सुरुमा चाहिँ सन्यासीले भनेछ, सुरुमा चाहिँ हेर तिमीले चाहिँ आफ्नो परीक्षामा चाहिँ जित्नुपर्छ,
Strongly. Yeah, don't fall for all the pleasures of life.
अनि आफ्नो यो सांसारिक विभिन्न अभिलाषाहरूमा चाहिँ नगिर।
Monkey said, I can do that.
बाँदरले भनेछ, म त गर्न सक्छु त्यति त, म आफैमा विश्वास राख्छ, म पनि सन्यासी बन्छु, जे भन्नुहुन्छ म गर्छु, दिनुहोस् मलाई भन्छ।
I believe in myself. I want to be a sannyasi. Whatever task you do, give me, I will do it. Sannyasi said, I'm going to the river to take bath.
अनि सन्यासीले भन्यो, अनि खोला गएर नुहाउनु, अनि एउटा केरा दिन्छु, त्यो चाहिँ नखानु,
I'll give you a banana. Don't eat. By the time I come back, don't eat.
म यहाँ केरा दिन्छु, अनि म चाहिँ गएर खोला गएर नुहाएर आउँछु, त्यो फर्किन्जेलसम्म चाहिँ केरा नखाएस्।
He said, that's simple.
उसले अनि भनेर अनि ऊ गएछ, अनि उसले चाहिँ मलाई सजिलो लाग्छ जानु तपाईँ, म सक्छु भनेछ।
You go, I'll be here. Then he held the banana.
अनि केरा समाएछ।
I don't want to even see it.
अनि ऊ चाहिँ यसरी बसेछ, म हेर्दिनँ केरालाई भनेर।
Kept it like this.
अनि यसरी समाएर बसेछ।
Then he said,
अनि भनौँ
Sannyasi said, don't eat, isn't it?
केराले, अनि सन्यास एकछिन सोचेछ, अनि यो सन्यासीले चाहिँ नखा भनेको छ, नहेर त भनेको छैन भनेछ।
He didn't say, don't look. I can always look.
अनि म हेर्न त सक्छु भनेर हेरेछ।
Then after some time he said,
अनि एकछिनपछि फेरि भनेछ,
Sannyasi never said you keep the banana away.
केरालाई यसरी टाढा त राख भने होइन नि, नखा पो भने हो भनेर यसरी ल्याएछ।
I can look from close also.
अनि नजिकबाटै हेर्छु, टाढाबाट किन हेर्नु, नजिकबाटै हेर्छु भनेर हेऱ्यो।
After some time he said,
अनि एकछिनपछि भन्यो,
Sannyasi did not say don't smell. He said don't eat.
सन्यासीले सुँग्नुहुन्न त भने होइन भनेर नाकमा लगेर सुँघ्यो।
He smelled it. Half of his control is gone.
अब आधी कन्ट्रोल गर्ने शक्ति त गइसक्यो।
Then he said, Sannyasi said, don't eat it.
सन्यासीले नखा पो भने हो त सोध्दैछ, मैले छडाउनु त भइहाल्छ नि भनेछ।
I can peel it. He peeled it.
अनि छडायो।
Then again he said, Sannyasi said, don't eat it, but I can lick it.
अनि फेरि भनौँ, अनि यो सन्यासीले नखा पो भने हो, नचाट त भने होइन भनेर चाट्न थाल्यो। अब
By the time Sannyasi came, not even the peeling was there. Everything is
सन्यासी आउन्जेलसम्म बोक्रैसँग चपाएछ।
So Sannyasi asked him, do you want to be a sannyasi?
अनि सन्यासीले सोधेछ, अब सन्यासी बन्न चाहन्छस्?
He said, yes.
अनि उसले भनेछ, अँ चाहन्छु।
Where is the banana?
उसो भए केरा चाहिँ खोइ त भनेछ।
He said, I didn't want to eat it,
उसले भनेछ, म खान त चाहथिनँ
but I ate it.
तर खाइयो, के गर्नु भन्यो।
Defeated.
ऊ विजय पाएन उसले।
I do whatever I don't want to do.
म जे गर्दिनँ भन्छु म त्यही गरी पठाउँछु,
What I want to do, I cannot do.
म जे गर्छु भन्छु त्यो चाहिँ म गर्नै सक्दिनँ।
Who shall deliver me?
कसले चाहिँ मलाई यसबाट छुटाउन सक्छ?
That is one question John Wesley asked.
अनि यही प्रश्न चाहिँ जोन वेस्लीले चाहिँ सोध्नु भएको थियो,
Who shall deliver me?
कसले चाहिँ मलाई छुटाउन सक्छ?
Answer?
उत्तर चाहिँ
Romans 8.
रोमी 8 अध्यायमा छ।
Who shall deliver me?
कसले चाहिँ मलाई उद्धार गर्न सक्छ?
I am defeated.
कसले? म त हारेको छु, म त पापको कमारा, व्यवस्थाको कमारा भएको छु, म राम्रो गर्न सक्दिनँ, म सङ्घर्ष गर्दैछु क्रिस्चियन जीवनमा।
I am slave to the law. I cannot do good. I struggle in my Christian life. My spirit and flesh cannot go together.
आत्मा शरीर चाहिँ सँगै कहिले जानै सक्दैन।
Paul says in chapter 8, Holy Spirit is the answer.
पावलले भन्छन् 8 अध्यायमा पवित्र आत्मा चाहिँ उत्तर हुनुहुन्छ।
Amen.
आमेन।
Holy Spirit is the answer to your problem.
अनि पवित्र आत्मा चाहिँ समस्याको उत्तर हुनुहुन्छ भनेर भन्छ।
Holy Spirit is given to all of us. Spirit.
पवित्र आत्मा चाहिँ हामी सबैलाई दिइएको छ।
Power in sanctification comes through the Spirit's ministry.
अनि शुद्धिकरणको शक्ति चाहिँ आत्मीय सेवाबाट आउँछ।
We have the Spirit of God when we got saved.
जब परमेश्वरले हामीलाई बचाउनु भयो, हामीसँग चाहिँ परमेश्वरको आत्मा आयो।
Romans 8:1 says, there is no condemnation to them that are in Christ Jesus.
8 अध्यायको 1 पदले भन्छ, अब त्यहाँ कुनै पनि दोष छैन ख्रिस्ट येशूमा जो जति छन् मानिसहरू।
सीमा बहिनी खानु पर्ने निन्द्रा लागे जस्तो।
8:9 says, you are not controlled by the Spirit anymore.
अनि 8:9 भन्छ, तपाईलाई चाहिँ अब फेरि पनि तपाईँ हामीलाई चाहिँ पापले चाहिँ कन्ट्रोल गरेको छैन।
See, if you are a saved person,
यदि हामी बचाइएका मानिस हौँ भने तपाईँ भित्र चाहिँ परमेश्वरको आत्मा छ।
you have the Spirit of God. We know about Saul, the first king.
हामी सबैलाई थाहा छ साउल पहिलो राजा,
The Spirit of God came on him.
जब परमेश्वरको आत्मा ऊ भित्र आउनुभयो,
We also heard that, read that the Spirit of God left him.
अनि हामीले त्यो पनि थाहा गर्न सक्छौँ, पढ्न सक्छौँ कि कसरी चाहिँ पछि उसलाई चाहिँ आत्माले छोडेको कुरा।
We know David committed sin.
हामीलाई थाहा छ दाउद पापमा फसे,
He says, Lord, do not take away the Spirit from me.
उसले बिन्ती गर्यो परमेश्वरलाई, प्रभु तपाईँको आत्मा मबाट नलैजानुहोस्, तपाईँको पवित्र आत्मा।
If you are saved, you have the Spirit of God, that is a seal.
अनि यदि हामी बचाइएका छौँ भने चाहिँ हामीमा चाहिँ पवित्र आत्माको छाप लगाइएको हुनुपर्छ।
You are sealed. You are sealed unto the day of redemption.
अनि हामी अन्तिम उद्धारको दिनसम्म चाहिँ हामी चाहिँ छाप लगाइराख्नुपर्छ।
Assurance of salvation is because of the Holy Spirit in you.
अनि मुक्तिको निश्चयता चाहिँ यो कुराले प्रमाण गर्छ कि हामी भित्र चाहिँ पवित्र आत्मा रहिरहनुहुन्छ।
The Bible says, an evaluation of all this text shows that all involved empowerment for physical activity is the enablement for the specific activity. That is, the Spirit of God is enabling you to do His will.
अनि यो भनेको चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीलाई सक्षम तुल्याउँछ विभिन्न कार्यहरूमा।
That means you have the Holy Spirit at the point of your salvation.
यसले भन्न खोजेको मतलब चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ मुक्तिको अन्तिम बिन्दुसम्म चाहिँ हामीलाई चाहिँ सक्षम गराउँछ पवित्र आत्माको शक्ति,
We have the indwelling of the Holy Spirit.
जो चाहिँ हामी भित्र बास गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ।
The Spirit of God is dwelling in us.
अनि पवित्र आत्मा चाहिँ हामी भित्र बास गर्नुहुन्छ।
And we have the Word of God.
अनि हामीसँग चाहिँ परमेश्वरको वचन छ।
The belt, breastplate, shoes, shield, helmet, sword, everything.
यहाँनिर छ बेल्ट होइन, अनि छाती पाता, अनि जुत्ता, अनिखेरि ढाल, अनि
तरबार।
होइन टाउकोमा लाउने हेलमेट त के भन्छ, मुकुट, टोप, टोप, सरी, मुक्तिको टोप, मुक्तिको helmet.
Helmet. Yeah. Yeah, that like that, a spiritual man has a fight with the sin and victory is his.
अनि त्यसैले चाहिँ उद्धार पाएको मानिसको चाहिँ पापसँगको लडाइँ र मुक्तिमा चाहिँ विजयी हुन्छ,
Because we are adopted into God's family.
किनभने हामी सबैलाई चाहिँ परमेश्वरको सन्तानमा गोद लिएको छ।
And you have a spirit that says, Abba, Father.
अनि हामीसँग आत्मा छ जो चाहिँ परमेश्वरको बारेमा हो,
The Spirit of God is telling my spirit that I am a child of God.
किनभने परमेश्वरको आत्माले चाहिँ हामी भित्र बास गर्नुहुने आत्माले चाहिँ भन्नुहुन्छ कि म चाहिँ परमेश्वरको छोराछोरी हुँ अनि म चाहिँ परमेश्वरको उत्तराधिकार हुँ।
I am a heir of Christ. I am a heir of Christ. So devil does not have any more control over me.
त्यसैले दुष्टको चाहिँ कुनै पनि अधिकार छैन मलाई कन्ट्रोल गर्न।
The whole world is waiting for redemption.
त्यसैले सारा संसार चाहिँ परमेश्वरको उद्धारको पर्खाइमा छ।
From creation onwards, they were waiting for redemption.
अनि सृष्टिको सुरुवातदेखि नै सबैजना उद्धारको पर्खाइमा छन्।
Why are we committing sin?
किन हामी पाप गर्दैछौँ?
Because we are not glorified yet.
किनभने हामी महिमामा उचालिएका छौँ।
But someday we shall be perfect like Jesus Christ.
तर कुनै दिन हामी परमेश्वर जस्तै, येशू ख्रीष्ट जस्तै सिद्ध हुनेछौँ।
Not only as the Bible says, for all creation is waiting for that future glory.
त्यसैले यहाँनिर भनेको छ सारा सृष्टि नै चाहिँ परमेश्वरको महिमाको पर्खाइमा छ।
The entire creation is going to be wonderful again.
फेरि पनि अब सारा सृष्टि चाहिँ फेरि नयाँ हुनेछ।
Bible says a child can play with the lion.
बाइबलले भन्छ कि एउटा सानो बच्चा बाघसँग खेल्न सक्छ।
And goat and fox, they will eat grass together.
अनि त्यहाँनिर भनेको छ स्याल र बाख्राले चाहिँ सँगै घाँस खानेछन् भनेको छ।
Such a world is coming.
त्यस्तो संसार अब आउनेछ।
There is a future salvation.
अब त्यहाँनिर चाहिँ भविष्यको मुक्ति छ।
We are not condemned.
हामी चाहिँ दोषी छैनौँ।
We are free from sin and death.
हामी चाहिँ पाप र मृत्युबाट चाहिँ स्वतन्त्र छौँ।
We have the Spirit of God.
हामीसँग परमेश्वरको आत्मा छ जसले हामीलाई चाहिँ एउटा महिमित शरीर दिनुहुन्छ अनि हामीलाई चाहिँ परमेश्वरले लिनुभएको छ।
He will give us a glorified body. We are adopted to God's family. And someday we will be perfect.
अनि त्यो दिन चाहिँ हामी सिद्ध हुन्छौँ
And our hope will be fulfilled.
अनि हाम्रा सबै आशाहरू पूर्ण हुनेछन्।
And God saw us together in the past.
अनि परमेश्वरले जति पनि कुराहरू विगतमा देखाउनु भयो, उहाँले मलाई जान्नुभयो, मलाई छान्नुभयो, मलाई बोलाउनु भयो, मलाई सबै कुराबाट पहिल्यै
He knew me, He knew me. He elected me, He called me, He predestinated me,
बोलाउने।
पुनर्प्रवृत्तिकरण गर्नुभयो अनि उहाँले मलाई महिमामा उठाउनु भयो।
and He glorified me. So I have eternal security and eternal salvation.
अनि त्यसैले हामीसँग अनन्त जीवन र अनन्त मुक्ति छ।
I am predestinated by God.
अनि म चाहिँ पूर्ण रूपमा पहिल्यै चाहिँ मलाई मेरो जीवनमा के हुन्छ सबै कुरा भनिएको छ मेरो जीवनमा।
God knew me.
परमेश्वरले मलाई जान्नुभयो, उहाँले मलाई पहिल्यै छान्नुभयो, बोलाउनु भयो, उहाँले न्याय धर्मी तुल्याउनु भयो अनि महिमामा उठाउनु भयो।
He predestined me. He called me. He justified me. He glorified me. Unbroken chain.
अनि त्यो चेन चाहिँ त्यो चाहिँ कहिले
Unbroken chain of my salvation.
नटुट्ने त्यो बाचा, मुक्तिको बाचा।
Now read verse 31.
अब 31 पद कसैले पढ्नुहोस्, रोमी 8:31।
From 31 to 39.
31देखि 29सम्म अलि मजाले पढ्न जान्नुहुने त सबै पढ्नुहुन्छ, अलि ठुलो स्वरले। 31देखि 39।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ।
अन्तिम समय।
Up to 31.
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
Chapter 7, he asks, who shall deliver me?
अनि फेरि 7 अध्यायले चाहिँ भन्छ कसले चाहिँ मलाई छुटकारा दिने।
In chapter 8, he is asking,
अनि 8 अध्यायले चाहिँ भन्छ
who shall separate me?
कसले चाहिँ मलाई छुटाउन सक्छ, कसले चाहिँ मलाई छुटकारा दिन सक्छ,
Who shall deliver me? Who shall separate me?
कसले चाहिँ मलाई अलग गर्न सक्छ।
The word Holy Spirit is appearing many times in chapter 8.
अनि पवित्र आत्मा भन्ने शब्द चाहिँ बारम्बार यो 8 अध्यायमा दोहोरिएको पाउँछ हामी।
Chapter 7 is about sin
7 अध्याय चाहिँ पापको विषयमा छ त्यहाँ धेरै,
and 8 is about solution, Holy Spirit.
अनि 8 चाहिँ समाधानको विषयमा छ, पवित्र आत्मा।
It says, whether it is tribulation, distress, trouble, persecution, nakedness, death, I am conceived in my mind that nothing of this is able to take me away from the love of Christ.
अनि यहाँ खण्डमा अघि पढ्यो हामीले, सङ्कष्टले, दुःखले, नग्नताले, सतावटले केले चाहिँ मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्ने, कसैले पनि सक्दैन।
What I could not do,
म जे गर्न सक्दिनँ पवित्र आत्माले त्यो गर्न सक्षम तुल्याउनुहुन्छ।
Holy Spirit can do. So what is sanctification?
त्यसै भए पवित्रीकरण, शुद्धिकरण के हो?
Allowing yourself to Spirit of God so that Spirit of God will work in and through your life.
अनि त्यो चाहिँ हो कि पवित्र आत्मालाई चाहिँ आफ्नो जीवनमा काम गर्न दिने र उहाँ चाहिँ हामीद्वारा भएर चाहिँ त्यो काम चाहिँ प्रकटीकरण गर्नु।
It is not more of Holy Spirit,
त्यो चाहिँ पवित्र आत्मा धेरै त्यो पवित्र आत्माको विषयमा होइन,
it is more of you for Holy Spirit.
तर तपाईँको विषयमा हो। तपाईँ चाहिँ पवित्र आत्माको लागि।
We have a defeated man in chapter 7,
हामीलाई थाहा छ कि 7 अध्यायमा चाहिँ एउटा हारेको व्यक्ति छ,
but you have a victorious man in chapter 8.
तर 8 अध्यायमा चाहिँ एउटा विजयी व्यक्ति छ।
And he says, nobody is able to separate me from the love of Christ.
अनि उसले चाहिँ भन्छ त्यो 8 अध्यायको मानिसले कि कसले चाहिँ मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ, किनभने आत्मा त भित्र हुनुहुन्छ, जसले चाहिँ मलाई शक्ति दिनुहुन्छ जिउनलाई।
Because the Spirit is here. He gives me the ability to live. He prays in my heart instead of me.
अनि उहाँ चाहिँ मेरो अगाडि उभिनुहुन्छ, मेरो हृदयको अगाडि।
I am seen by God.
मलाई चाहिँ परमेश्वरले देख्नु भएको छ।
He saw me before I was born.
म जन्मिनुभन्दा अगाडि उहाँले मलाई देख्नुभयो, मलाई छान्नुभयो, उहाँले मलाई पहिल्यै चुन्नुभयो, उहाँले बोलाउनु भयो, धर्मी तुल्याउनु भयो, महिमामा उचाल्नु भयो, सबै कुरा मेरो लागि गर्नुभयो।
He elected me. He predestinated me. He called me. He justified me. He glorified me. He did everything for me. He will take care of my sin as well.
अब मेरो पापको पनि उहाँले नै त्यसको व्यवस्था गर्नुहुन्छ।
So sanctification doesn't start with me,
अनि पवित्रीकरण चाहिँ मबाट सुरु हुने होइन, तर परमेश्वरबाट।
start with the Lord. Holy Spirit will change your heart for transformation.
अनि पवित्र आत्माले चाहिँ हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्नलाई चाहिँ काम गर्नुहुन्छ।
What a great salvation.
कस्तो ठुलो मुक्ति हाम्रो जीवनमा।
Chapter 1, God revealed himself.
पहिलो अध्याय परमेश्वरले आफैलाई प्रकट गर्नुभयो, आफ्नो महिमा देखाउनु भयो,
His glory is seen. But God's glory is rejected by man.
तर मानिसले चाहिँ परमेश्वरको महिमाको चाहिँ इन्कार गर्यो।
So his wrath is revealed, his wrath of God against all unrighteousness of man.
त्यसैले चाहिँ त्यहाँनिर अब क्रोध देखियो अनि सबै मानिसको अधार्मिकपनाहरूले चाहिँ क्रोध दन्क्यो।
And God says, I give you the gospel,
अनि परमेश्वरले भन्नुभयो, त्यसैले मैले सुसमाचार दिएको छु जो चाहिँ परमेश्वरको शक्ति र मुक्ति हो।
which is the power of God unto salvation. And chapter 2 says, whether you are Jew,
दुई अध्यायले भन्छ हामी यहुदी हौँ, अन्य जाति हौँ अनि विभिन्न विवेकमा भर पर्ने,
Gentile, moralist, you are condemned.
हामी सबै दोषी छौँ।
Chapter 3, tongue, lips, throat, mouth, feet, mind, completely gone.
3 अध्याय जिब्रो, ओठ, यो घाँटी, यो खुट्टा, सबै कुरा चाहिँ दोषी छ।
Nobody is good, not even one.
कोही पनि असल छैन, सबैले पाप गरेका छन्।
All have committed sin. What is the solution?
समाधान के हो त?
Faith.
विश्वास।
Justification by faith.
विश्वासद्वारा धर्मीकरण।
Illustration,
उदाहरण हामीले हेऱ्यौँ अब्राहमको 4 अध्याय।
Abraham. Chapter 4. Chapter 5, you have the same faith.
5 अध्याय के हो? हामीसँग एउटै विश्वास छ, हामी अब विश्वासद्वारा चाहिँ धार्मिकतामा गनिन्छ।
By faith, you will be justified. And that gives lot of changes in your Christian life.
अनि जसले चाहिँ हाम्रो क्रिस्चियन जीवनमा चाहिँ विभिन्न परिवर्तनहरू ल्याउँछ।
All the damage that Adam has caused is repaired by Jesus Christ.
जति पनि त्यहाँनिर ध्वस्तै पारेको थियो आदमद्वारा पापमा, त्यो चाहिँ अब परमेश्वरले सबै कुरा मिलाउँदै लानु, येशू ख्रीष्टद्वारा मिलाउँदै लानुभयो।
Chapter 6.
6 अध्याय, जब हामी बचाइन्छौँ हामीले जान्नुपर्छ कि हामी को हौँ।
When you are saved, you should know who you are. That you are dead to Christ, dead to sin,
त्यो चाहिँ के हो भन्दा हामी पापमा मर्यौँ, ख्रीष्टसँग बौरी उठायौँ अनि मिलापमा आयौँ अनि ख्रीष्ट चाहिँ हामी भित्र हुनुहुन्छ।
resurrected with Christ, united with Christ, and Christ is in you. And count yourself dead to sin.
त्यसैले हामीले चाहिँ अब गर्नुपर्छ आफूले आफूलाई, हामी पापमा मरेका छौँ, हाम्रो शरीरलाई मारौँ
Kill your flesh and dedicate your life.
अनि हाम्रो जीवनलाई चाहिँ समर्पण गरौँ।
Chapter 7.
7 अध्याय के हो?
I want to do good.
म असल त गर्न चाहन्छु, म परमेश्वरको वचनमा जिउन चाहन्छु, तर म सक्दिनँ आफै।
I try to live by the law. I am helpless. You know which word is repeatedly used in chapter 7?
7 अध्यायमा कुन शब्द चाहिँ बारम्बार दोहोरिएको छ हजुरहरूलाई याद आयो?
I, me, mine.
म, मेरो, मलाई भन्ने शब्द।
I cannot be holy by myself keeping the law.
म आफूद्वारा चाहिँ व्यवस्थालाई चाहिँ पालन गरेर म आफूलाई कहिले पवित्र राख्न सक्दिनँ।
Answer?
Uttar पवित्र आत्मा।
Holy Spirit. Holy Spirit is witness.
पवित्र आत्मा चाहिँ साक्षी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो निश्चयता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो शक्ति हुनुहुन्छ अनि हामीभित्र बास गर्नुहुन्छ।
He is assurance. He is the power. He is dwelling in you. And Paul says, who can deliver me?
अनि पावलले भन्छन्, कसले चाहिँ मलाई छुटाउन सक्छ?
Who can deliver me from the love?
अब कसले चाहिँ मलाई परमेश्वरको प्रेमदेखि अलग गर्ने?
So we find the confidence of a born-again man starting from chapter 1. Sin is the reason for salvation. From sin to salvation, from salvation to sanctification.
अनि हामी एउटा व्यक्तिमा त्यो एक अध्यायदेखि हामी हेर्दै जान्छौँ, 8 अध्यायसम्म आउँदासम्म हेर्छौँ भने चाहिँ कसरी चाहिँ कन्फिडेन्स, कसरी चाहिँ ऊ निश्चयता हुँदैछ कि कसरी पापबाट चाहिँ मुक्तिमा अनि मुक्तिबाट चाहिँ शुद्धिकरणमा त्यो बलियो हुँदैछ, जाँदैछ।
I talked about two, three, I taught you only three things.
तिनवटा कुरा मात्र हामीले सिक्यौँ, पाप, मुक्ति अनि पवित्रीकरण।
Sin, salvation, sanctification. Now two more things are there.
अब दुईटा कुरा अझै छ,
That is sovereignty
त्यो चाहिँ हो सार्वभौमिकता अनि अर्को सेवा।
and service.
यो तिनवटा चाहिँ सिकायौँ हामीले।
Dr. Johnny will be teaching that from tomorrow onwards.
अनि अर्को कुन सरले चाहिँ पढाउनुहुन्छ भोलिबाट।
So I think we got an overview of all 8 chapters now.
अनि हामीले पुरा 8 अध्यायको चाहिँ एउटा सम्पूर्ण जानकारी हामीले हेऱ्यौँ।
We didn't go to all the theological discussion, various views, interpretation. That's not the purpose.
हामी विभिन्न ईश्वर शास्त्रीय विभिन्न उसमा गएनौँ, एकअर्कामा होइन भलाकुसारी गर्ने जसरी।
Because your cover page says a commentary for pastors.
किनभने त्यहाँ अगाडि हाम्रो त्यो दिएको नोटमै लेखेको छ कि यो चाहिँ टिप्पणी हो, पास्टरहरूको लागि लेखेको टिप्पणी।
Basically, to understand the text.
एकदम आधारभूत शिक्षाहरू वचनलाई चाहिँ बुझ्नलाई चाहिँ चाहिने कुरो चाहिँ
I can guarantee one thing.
एउटा कुरा चाहिँ ग्यारेन्टी दिन चाहनुहुन्छ उहाँले।
Now, if you go and read the book of Romans,
अब चाहिँ हजुरहरू हामीहरूले चाहिँ घर गएर रोमीको पुस्तक पढ्यौँ भने
you will understand it better.
अब अझै गहिरो रूपमा हामी बुझ्छौँ।
Secondly,
दोस्रो,
if you start these notes,
यदि हजुरहरूले यो टिप्पणी हेर्न थाल्नुभयो भने,
yeah, this is what I heard.
हो यो पो मैले सुनेको थिएँ, बाबैले भनेको कुरा त यहाँ लेखाएर छ भनेर हेर्नुहुन्छ।
That notes are going to make sense to you.
अब अनि त्यसपछि ए यो पो रहेछ, बोलेको कुरा त यहीँ रहेछ त भनेर।
And when you read the scripture,
अनि जब वचन अझै फेरि त्यो पछि पढिन्छ,
the Spirit will help you understand the whole book.
अब बाइबल अब हामी जब पढ्छौँ त्यो पढिसकेपछि फेरि बाइबलमा जान्छौँ, ए भनेर सबै बुझ्न थाल्छौँ।
A good understanding of salvation
अनि मुक्तिको विषयमा हामीलाई असल हामी बुझ्छौँ, बुझाइ हुन्छ।
and sanctification
अनि पवित्रीकरणको विषयमा असल बुझाइ हुन्छ।
will help us to serve God better.
अनि यसले चाहिँ हामीलाई परमेश्वरको सेवा अझै राम्रो असल तरिकाले गर्न सहायता मिल्नेछ।
Paul wrote only for one thing.
अनि पावलले एउटै विषयको लागि लेखे।
I want you to know what God did for you.
पावलले एउटै विषय यहाँनिर देखाउन खोजेको चाहिँ के छ भन्दाखेरि,
In salvation, God accepted. In salvation, God accepted you.
तिमीहरूलाई थाहा होस् कि परमेश्वरले तिमीहरूको लागि के गरे, मुक्तिले तिमीहरूलाई स्वीकारेको छ भनेर पावलले देखाउन खोजेको।
Therefore, what you should do?
अब हामीले के गर्नुपर्छ त?
We should
हामी
accept
परमेश्वरलाई के गर्नु पर्यो?
one another.
एकअर्कालाई चाहिँ हामीले स्वीकार्नु पर्यो।
Accept one another
एकअर्कालाई स्वीकार,
without any conditions.
कुनै पनि त्यहाँ शर्त बिनै
परिस्थितिमा।
That's a great challenge.
निस्वार्थ रूपमा चाहिँ सबैलाई स्वीकार्न चाहिँ ठुलो चुनौती पनि छ।
We only like ourselves.
हामी आफैलाई मात्र मन पराउँछौँ धेरै, हो।
Yes? If I take a group photo,
जब हामीले एउटा ग्रुप समूहमा फोटो खिच्यौँ भने यो सकिएपछि एउटा फोटो खिच्छौँ है हामी।
after this, we are going to have a group photo, okay? We'll take a group photo also. But after the group photo is given to you,
अनि जब त्यो ग्रुप फोटो चाहिँ हजुरहरूको मोबाइलमा पठाइयो भने हजुरहरू के हेर्नुहुन्छ त्यो फोटोमा?
what will you look?
आफूले आफूलाई भन्छ,
आफूलाई सेल्फ।
म कहाँ छु, कस्तो फोटो आएको छ भन्दै हेर्छु।
Oh, I didn't comb my hair.
सुरुमा चाहिँ हेर्नुहुन्छ,
This fellow is covering my face.
सबैमा चाहिँ सुरुमा चाहिँ हेर्नुहुन्छ, ए कपाल बिग्रिएर छ, यो मान्छेले चाहिँ मलाई छेको अलि यता तेर्सो गए भए हुन्थ्यो, अनि ओ मेरो आँखा त सानो निस्केछ,
I should have come to the front side. Look at my eyes, it's like this. Look, I am looking this side and that fellow clicked the picture, see.
अनि देब्रे फर्किया बेला ख्याच्च खिच्दैछ, कस्तो मान्छे होला भन्छौँ।
There are 28 other people.
अनि अर्को 28जना मान्छे छन्, कसैलाई हेरिँदैन त्यो 28जनामा,
I don't want to see any of them. I'm only interested in what?
तर म कहाँ फर्किया छु, कपाल कहाँ फर्किया छ मात्र हेरिन्छ आफैलाई।
In myself. Some people will tag us in group photos, isn't it?
अनि धेरै मानिसहरूले चाहिँ हामीलाई त्यहाँनिर ट्याग भन्ने हुन्छ, त्यो चाहिँ के भन्नु, त्यो हामीलाई चाहिँ त्यहाँ मेन्सन गर्छन् क्या, नाउँ राखिदिएर।
In Facebook or other social medias. If our photo is not good,
अनि हाम्रो फोटो राम्रो भन भने अनि हामी चाहिँ त्यसलाई आफू चाहिँ त्यहाँबाट निस्किन्छौँ,
we'll untag it. Because we like ourselves.
किनभने हामी आफूलाई मन पराउँछौँ।
What is the Spirit of God is asking us?
परमेश्वरको आत्माले के गर भन्दै हुनुहुन्छ यहाँ?
Accept one another.
स्वीकार्नु, एकअर्कालाई स्वीकार गर,
Because God has accepted us.
किनभने परमेश्वरले हामीलाई स्वीकार्नु भएको छ।
What a precious truth.
कस्तो अद्भुत सत्यता।
May the Lord help us to practice this great truth in our life.
अनि परमेश्वरले चाहिँ हामीलाई यो महान सत्यता चाहिँ हाम्रो जीवनमा व्यावहारिक रूपमा चाहिँ लागू गर्नमा सहायता गर्नुभएको होस्।
Amen.
आमेन।